नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल टेक चन्द्र 2084 मा। आज म तपाईहरुलाई आइपिओ रिजल्ट कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि यस्तै खाले सेयर सम्बन्धी भिडियो तपाई समक्ष पुगिरहन्छ। लौ त अब भिडियोतर्फ लागौँ।
हामी सबभन्दा पहिला गुगलमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि आइपिओ रिजल्ट लेखेर सर्च गर्नुहोला। त्यसपछि सेकेन्डमा छ आइपिओ रिजल्ट, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। त्यसपछि तल स्क्रोल गर्नुहोला। त्यसपछि यहाँ क्लिक here छ नि, हामी त्यहाँमा क्लिक गर्छौँ। क्लिक हेयरमा क्लिक गर्नुहोला। त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि हाम्रो चाहिँ अब यहाँ मेरो सेयर चेक सेयर रिजल्ट भनेर आएको छ। त्यसपछि झापा एनर्जीको यहाँ माथि नै आइहाल्छ, जसको रिजल्ट आएको हुन्छ। त्यसपछि तल चाहिँ बिआइडी राख्नु होला। बिआइडी राखिसकेपछि यहाँ इन्टर क्याप्चा भनेको चाहिँ यहाँ सेम क्याप्चा यहाँ राख्नु होला। सेम क्याप्चा राखिसकेपछि क्लिक गर्नु होला भ्यू रिजल्टमा। मेरो रिजल्टमा सरी भनिसकेको छ, sorry not allotted for the. अर्को नम्बरमा चेक गर्छौँ, बिआइडी नम्बर राख्छौँ अर्को। त्यसपछि फेरि यहाँ क्याप्चा यहाँ राख्छौँ। क्याप्चा राखिसकेपछि फेरि भ्यू रिजल्टमा क्लिक गर्छौँ। ओ सरी not, यो पनि परेन। अब म अर्को चेक गर्छु। यहाँ फेरि बिआइडी राख्छौँ। त्यसपछि यताको क्याप्चा सेम राख्छौँ। यता यहाँ सेम राखिसकेपछि भ्यू रिजल्टमा क्लिक गर्छौँ। सरी not allotted, यो पनि परेन। त्यसपछि लास्ट बिआइडी राख्छौँ। त्यसपछि यहाँ सेम यताको क्याप्चा यसमा राख्छौँ। राखिसकेपछिमा भ्यू रिजल्टमा क्लिक गर्छौँ। सरी not allotted यहाँ पनि मेरो भनेको छ र रिजल्ट हेर्ने तरिका यही नै हो। हस् त भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।